नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई सनराइज खबरमा। म अस्मिता छेत्री। दर्शकवृन्द, यति बेला हामी आइपुगेका छौँ काठमाडौँको सबैभन्दा बढी प्रख्यात सर्जिकल इक्विपमेन्ट्स सामग्रीहरू पाउने स्थान त्रिपुरेश्वरमा। तपाईँले देख्न सक्नुहुन्छ, हामी सबैजनालाई थाहा भएकै कुरा हो, मेडिकल सम्बन्धी कुनै पनि सामग्रीहरू हाम्रो सानो सानो आवश्यकताहरूको जुन मेडिकलका सामग्रीहरू हुन्छ, सर्जिकल इक्विपमेन्ट्सहरू हुन्छ, त्रिपुरेश्वरमा सजिलैसँग पाउन सकिन्छ दर्शकवृन्द। तर त्रिपुरेश्वरमा केही दिनदेखि केही कुराहरूको एकदमै अभाव हुन थालेको छ, धेरै माग बढ्न थालेको छ र त्यो माग बढेको सामग्रीको नाम हो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ मास्क। दर्शकवृन्द, यति बेला त्रिपुरेश्वरमा तपाईँ सजिलैसँग अलिक धेरै परिमाणमा मास्क किन्न चाहनुभयो भने तपाईँले त्यो पाउनुहुन्न, किनभने दर्शकवृन्द यहाँका हामीले केही व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ, मास्कको अहिले अभाव छ र यो मास्कको अभाव माग बढ्नुको कारण हो दर्शकवृन्द कोरोना भाइरस। केही समय अघि चीनबाट फैलिएको कोरोना भाइरस अहिले 2 दर्जनभन्दा बढी देशहरूमा फैलिसकेको अवस्था छ। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण बढेसँगै त्रिपुरेश्वरमा हाम्रो नेपालमा समेत चिनिया नागरिकहरूले ठुलो परिमाणमा मास्क किनेर आफ्नो देश चीनमा पठाइरहेका छन्। दर्शकवृन्द, आउनुहोस्, मास्कलाई लिएर त्रिपुरेश्वरमा भइरहेको गतिविधिहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यति बेला मैले मेरो भेट एकजना दाइसँग भएको छ, देख्न सक्नुहुन्छ उहाँको हातमा मास्क छ र बट्टा पनि छन्। आउनुहोस्, उहाँसँग केही वार्तालाप गरौँ। दाइ, स्वागत छ तपाईँलाई सनराइज खबरमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो रविन्द्र भण्डारी हजुर।
यति धेरै मास्कहरू लिएर हिँडिरहनु भएको छ, के प्रायोजनको लागि लिएर हिँड्दै हुनुहुन्छ?
अब यो मास्क चाहिँ यो कोरोना भाइरस भन्ने चाहिँ आइरहेछ भन्ने सुनिन्छ छिमेकी देश चिनमा, अनि त्यसकै लागि चाहिँ अब यहाँ किन्न आइरहनुहुन्छ, अनि त्यसकै लागि एक दुई बक्स चाहिँ यसो बेचौँ कि भनेर।
यो डिमान्ड तपाईँ डाइरेक्ट चाइनिजहरूबाटै आइरहेको छ दाइ?
होइन, नेपालीहरूबाटै, हाम्रो यहीँको लोकल सप्लायर्सहरूबाटै आइरहेछ।
अनि यो चाहिँ यो थ्रुबाट चाहिँ चाइना जान्छ होला दाइ?
हजुर, यहाँ लोकलबाट यहीँनिरै पसल पसलमा चाहिँ चाइनिजहरू डिल गर्न आउनुहुन्छ, अनि त्यसपछि उहाँहरूले लिएर जानुहुन्छ।
तर दाइ के छ भने हिजो औषधि व्यवस्था विभागले चाहिँ अब नेपालबाट चाहिँ बाहिर पठाउने काम चाहिँ रोक लगाउने भन्नुभएको छ। अब त्यो रोक लगाउँदा लगाउँदै पनि तपाईँहरूले चाहिँ बाहिर पठाउँदै हुनुहुन्छ कि के छ यसमा तपाईँहरूको धारणा?
होइन, हामी सप्लायर छौँ, हामीले बेच्ने मात्र हो होइन, हाम्रो कामै बेच्ने हो, हामीले पनि 2 रुपियाँ नाफाको लागि काम गर्ने हो होइन, त्यही हिसाबले गरेका छौँ। हामीले बाहिर पठाउने हामी सप्लायर छौँ, हामी जो आउँछ हस्पिटल आउँछ, सर्वसाधारण आउँछ, अरू आउँछ, उहाँहरूलाई दिने हो।
हस् त दाइ, धन्यवाद। हस् दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो, उहाँ भन्नुहुन्छ उहाँ एउटा चाहिँ सर्जिकल स्टोरको चाहिँ व्यापारी हो, उहाँहरूको एउटा सप्लायर छ र केही दुई पैसाको लागि चाहिँ हामी यो मास्क चाहिँ डिमान्डमा आएछ चाहिँ बेच्दैछौँ भन्नुभयो। र यस्तै गरी त्रिपुरेश्वरमा उहाँ मात्रै होइन, यहाँ धेरै व्यवसायीहरूले चाहिँ यसरी बेचिरहनु भएको छ, स्पेसल्ली चाहिँ चाइनिजहरूलाई। र दर्शकवृन्द, अब भने हामी केही सर्जिकल स्टोरहरूमा चाहिँ जानेछौँ र त्यहाँको अवस्थाबारे तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस् हामीसँग जानकारी लिनुको लागि यहाँ दाइहरूसँग कुरा गरौँ। दर्शकवृन्द, यति बेला हामी त्रिपुरेश्वर स्थित अल्मेड सर्जिकल सप्लायर्सभित्र छौँ र यहाँ हुनुहुन्छ एकजना दाई। आउनुहोस्, उहाँलाई सनराइज खबरमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई सनराइज खबरमा।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश घिमिरे, म अल्मेड सर्जिकल सप्लाइजबाट हामी सर्जिकल व्यवसाय गर्छौँ।
यो मास्क बिक्री वितरणको क्रम चाहिँ कस्तो भइरहेको छ गत दिनहरूमा, आगामी दिनमा कस्तो होला?
अहिले पछिल्लो समयमा मास्कको डिमान्ड एकदमै धेरै आइरहेको छ। यसको कारण मुख्य कारण चाहिँ कोरोना भाइरस लगायत नेपालीमा फैलिएको त्रास छ। एक किसिमको त्रास नेपालीमा पनि फैलिएको छ र चाइनिजहरू पनि यहाँ रहेका चाइनिजहरूले उहाँबाट धेरै डिमान्ड भएको कारणले यहाँ नेपालमा रहेका मास्क व्यवसायीहरूसँग मास्क सङ्कलन गरिरहेको अवस्था छ। त्यो गरेर पठाइरहेको छन् उहाँहरूले।
कति परिमाणमा ल्याइरहनु भएको छ?
मैले बुझेअनुसार बजारमा जो मास्क होलसेल गर्नुहुन्छ, मास्कको इम्पोर्ट जो गर्नुहुन्छ, उहाँहरूसम्मै पुगेर पनि उहाँहरूले मास्कको कलेक्सन गरिरहनु भएको छ।
खासमा कोरोना भाइरसबाट बच्नुको लागि नै होइन, प्रोटेक्टिभ मास्क चाहिँ कुन छ?
कोरोना भाइरस अहिले भर्खर निस्केको नयाँ रोग हो, यो चाहिँ भर्खर प्रतिपादन भएको रोग हो होइन। यसको लागि स्पेसल मास्क बनिसकेको छैन र यो चाहिँ N1H1 भाइरसको लागि जुन पहिला युज हुन्थ्यो त्यसमा जुन मास्क प्रयोग भइरहेछ त्यही मास्क यसलाई पनि डिमान्ड भएको छ, जुन चाहिँ 3M बनाउँछ, 3M भन्ने कम्पनीको मास्क र त्यसलाई चाहिँ N95 mask भनेर चिनिन्छ होइन। त्यो चाहिँ जुन WHOले पनि सर्टिफाइड गरेको छ, त्यो मास्कहरू चाहिँ स्पेसली N1 H1 भाइरसको लागि रोक्नको लागि प्रयोग हुन्थ्यो र पछिल्लो समय त्यो नपाएपछि अब त्योसँग मिल्दोजुल्दो मास्कहरू धेरै प्रयोगमा आएका छन् अहिले।
तपाईँहरूले अहिले कोरोना भाइरसबाट बच्नको लागि जुन अब आउनुहुन्छ नि किन्नको लागि, उहाँहरूलाई चाहिँ कुन मास्क चाहिँ तपाईँहरूले सजेस्ट गरिरहनु भएको छ, देखाउन सक्नुहुन्छ?
हजुर हजुर, होइन, मास्क हामीले अब उहाँहरूको डिमान्ड अनुसार पाएसम्म उहाँले त्यही खोज्नु, N95 नै खोज्नुहुन्छ र नपाएपछि उहाँहरूले त्योसँग मिल्दोजुल्दो जुन प्रोटेक्टिभ छ त्यो खोजिरहनु भएको छ होइन। नेपाली मार्केटमा अब नेपाली सीमित मार्केट छ जुन चाइनाबाटै आयात हुन्छ, चाइना र इन्डियाबाटै आयात हुने मास्कहरू नेपालमा भर्खर नयाँ फ्याक्ट्री खुलेका वा उनीहरूको उत्पादन पनि त्यति धेरै छैन र त्यो नेपालले त्यो डिमान्ड धान्न सक्ने अवस्था छैन। त्यो बाहिरबाट आउने मास्कहरू चाहिँ अहिले उनीहरूले डिमान्ड गर्दाखेरि एक्कासी नेपालमा अभावको सिर्जना भएको छ।
दाइ देखाउन सक्नुहुन्छ?
म देखाउन सक्छु। जुन WHOले प्रुभ गरेको मास्क चाहिँ यो 3M भन्ने कम्पनीको, यो यसको थुप्रै मोडलहरू आउँछन् र यो त्यसमध्येको एक मोडल यो हो होइन। यो चाहिँ N1 H1 virus रोक्नको लागि युज हुन्छ र यसमा चाहिँ N95 भनेर लेखिएको छ होइन। यो मास्क तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा पनि दुई तिनवटा मोडलहरू आउँछ यसका। त्यसमध्ये बढी प्रयोगमा भएका मास्कहरू नेपालमा आएपछि पनि तपाईँको जस्तो स्वाइन फ्लू भयो, बर्ड फ्लूका बेलामा पनि यो मास्कहरू बिक्ने गर्थे। त्यो भएर कोही व्यापारीहरूसँग यो चाहिँ थोरै मात्रामा स्टक हुन्छ, धेरै मात्रामा त्यति ठुलो मात्रामा यो युज हुँदैन। त्यसले गर्दा नेपालमा अहिले अभावको सिर्जना चाहिँ त्यस कारण भएको हो।
जुन हामी 10 रुपियाँमा किन्छौँ नि मास्क नर्मल खालको, त्यो मास्कले यो सङ्क्रमण रोक्ने कतिको चान्सेसहरू छ?
हजुर हजुर, अब त्यही कोरोना भाइरसै रोक्न सक्छ भने हामी भन्न सक्ने अवस्थामा छैनौँ होइन। अब नर्मल्ली अब यो धुलोबाट बस्न सामान्य तपाईँको श्वास प्रश्वासबाट सर्ने समस्याहरू चाहिँ सामान्य रूपमा केही हदसम्म रोक्न सक्छ त्यसो भने
मास्क मात्रै डिमान्डमा धेरै आइरहेको छ कि अन्य केही सर्जिकल इक्विपमेन्ट्सहरू?
होइन। यसमा अहिले तिनवटा कुरा बढी युज भइरहेको हो। त्यसमा एउटा ह्यान्ड सेनिटाइज पर्छ एन्टिब्याक्टेरियाको लागि, जसले ब्याक्टेरियाहरू एकअर्कामा अब तपाईँको बोल्दा हातहरूमा भएका ब्याक्टेरियाहरू मार्नको लागि प्रयोग गरिन्छ। त्यो ग्लोभ्स र मास्कको बढी डिमान्ड आएको, त्यसमध्ये सबैभन्दा बढी चाहिँ मास्क चाहिँ खोजी भएको छ अहिले।
आज बिहानसम्म मात्रै 304 जनाको चाहिँ निधन नै भइसक्यो त चाइनामा होइन। अब नेपालमा एकजनामा सङ्क्रमण भेटिसक्यो, किनभने अब छिमेकी देश हो हाम्रो त, यहाँ नेपालमा पनि हाहाकार मचिन सक्छ कोरोना भाइरस कारणले
हजुर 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 हजुर, नेपालमा पनि एकदम उच्च जोखिममै रहेको छ, सरकारले पनि यो भनिसकेको छ र नेपालमा पनि चाहिन्छ र सुरुमा हामीलाई पनि थाहा भएन, जुन अब नेपालीकै व्यवसायीका थ्रुमा जुन चाइनिजसँग सम्पर्कमा हुनुहुन्थ्यो, होटेलका मान्छे भयो, एयरलाइन्सका मान्छेहरू, उहाँहरू सम्पर्कमा आएर उहाँहरू नै सँगै आएर दोभाषीहरू लिएर आएर चाइनिजहरूले बजारबाट मास्क सङ्कलन गरिरहेका थिए।
रहेको छ। यसको लागि त स्टक चाहिन्छ नि दाइ होइन।
यसको मुख्य सर हामीलाई पनि थाहा थिएन र पछिल्लो समय चाहिँ अहिले नेपालमा अब सीमित भएका स्टकहरू सकिन लागेको अवस्थामा पुगेको छ। जुन पहिला अब तपाईँको 100 रुपियाँमा पाइने बट्टाको मास्क पनि अहिले 200-300 पनि नपाइने अवस्था भइसकेको छ नेपालमा।
अब के छ, अब यहाँ हाहाकार मच्यो भने चाहिँ नेपालीहरूलाई पुग्ने स्टक पनि छैन बाँकी
हामीलाई लाग्छ, जहाँसम्म लाग्छ त्यो नहुन सक्छ, कुनै अभाव नहोला भन्न सकिन्न। त्यसको लागि हाम्रो नेपालको तपाईँको स्वास्थ्य औषधि व्यवसाय विभागले चाहिँ र परिपत्र पनि गरेको छ ठुलो मात्रामा बाह्य मान्छेहरूलाई मास्कहरू नबेच्नु भनेर।
विभागले। तपाईँहरू
हिजोबाट अलिक कम भएको छ, त्यसको कारण त्यसको प्रभाव स्वरूप हिजोबाट अलिक कम भएको छ, चाइनिजहरू बजारमा अलिक कम देखेका छन् अहिले। र हामीले पनि जो पाए त्यही मान्छेलाई त्यो भोल्युममा माग्दाखेरि हामीले मास्क भए पनि नदिइरहेको अवस्था पनि हो।
जुन अब यो व्यवसायीहरूले चाहिँ जुन अब चाइनिजहरूले माग्दाखेरि अघि नै पनि एकजना दाइसँग भेट भयो होइन, नेपालीको थ्रुबाट नै चाइनिजहरूले चाहिँ मगाइरहेको अवस्था छ अरे कि होइन।
हजुर हजुर, हो हो हो, हिजो रोक लगाइसकेको अवस्था हो।
अब हिजो त रोक लगाइसकेको अवस्था हो नि त यो।
तैपनि अब नेपाली कोही मान्छेले हाम्रो चिनजानको साथी सर्कल अब हामीले पहिला दिइरहेको मान्छेले अब एक दुई कार्टुन हामी माग्दा दिन्छौँ, अब तर हामीसँग त अब त्यति मात्रामा पनि स्टक छैन अहिले। कसैले 10 बट्टा माग्दा पनि दिन नसक्ने अवस्था पुगिसकेको छ हामी।
दर्शकवृन्द सुनिहाल्नुभयो र यति बेला यहाँ उहाँ पनि ग्राहक नै हुनुहुन्छ र यति बेला एकजना ग्राहक आइपुग्नु भएको छ। के को लागि आउनुभयो तपाईँहरू दाइ? सानो इन्टरभ्यू लिँदैछु। ए तपाईँ
I'm Chinese.
You Chinese?
Yeah.
For what purpose you are here?
I'm trying to get some surgical masks
Surgical mask for what purpose?
for send back to China, some for donate to hospital, or is for donate. We
But yeah, have you ever heard that Nepal government has stopped to import in China?
No, I don't hear that. I just hear government didn't allow the pharmacy shop and the surgical machine shop didn't allow them upgrade the price. I need to very honest to talk about one thing. I already checked the surgical mask market 7 days. Every day, Nepali people give me different price. At the beginning, the 141 box mask, they give me 140. The second day, they give me 160. The third day, they give me 200. And then now they give me 500 one box. And yesterday, one guy even sell the Dolce mask, 1,000 rupee one box.
It means the price is getting high daily, right?
Very high. And some Nepali people, they have the whole house masks. They didn't send out to market. They tell me how I can send this mask to China. I have a lot in my house.
दर्शकवृन्द सुनिहाल्नुभयो, उहाँ पनि यति उहाँ चाइनिज हुनुहुन्छ र यति बेला उहाँ चाहिँ यहाँ मास्क किन्नको लागि आउनुभएको छ। सुनिहाल्नुभयो, उहाँले जब पहिलोचोटि किन्नुभएको थियो एकदम न्यून प्राइसमा चाहिँ उहाँले मास्क किन्नुभएको थियो। सेकेन्ड दिन जब आउनुभयो फेरि बढ्दा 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 अहिले चाहिँ उहाँले एक बक्सकै 500, राइट, 500 रुपियाँ तिरेर चाहिँ लिइरहनु भएको छ। हेरौँ उहाँहरूको गतिविधि यहाँ कस्तो हुन्छ दर्शकवृन्द।
And another thing is, here have some.
Can you put out your mask, please? No, it's all right.
Okay.
Sure.
And another thing is, Nepal have some very good brand masks like the Super Life, Dolcen, Fletcher, and this mask is very good quality. And nowadays, what they do, they have many empty box, this brand box. They put the very bad quality mask inside this good brand box. It's very bad behavior.
So you're getting as your demand or not mask?
No, because if I get this demand, I need to pay high price, but I don't pay high price.
No.
If I pay high price, it means I help them go up the price in the market. It's not good for Chinese, also not good for Nepali.
दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ, अब उहाँको केही गतिविधिहरू तपाईँलाई देखाउनेछौँ। No, you can do. Our work is also finished. Yes, sir.
You have the Dolce mask all out of stock.
दर्शकवृन्द, उहाँसँग हामीले कुरा नै गऱ्यौँ, एकदमै रिसमा हुनुहुन्थ्यो उहाँ त्यस्तो लाग्यो र दाइले पनि यहाँ छैन भनेर पठाइदिनु भयो। उहाँको कुरा त तपाईँहरूले सुनिहाल्नुभयो, जति मास्क डिमान्ड भइरहेको छ त्यति नै प्राइस बढी लिन्छ भन्दै हुनुहुन्छ उहाँहरूले, चाइनिजहरूले चाहिँ त्यसो भन्दै हुनुहुन्छ। उहाँहरू चाहिँ आक्रोशित भएको चाहिँ हामीले भर्खरै पनि देखिहाल्यौँ। दर्शकवृन्द, यस्तै अवस्था यो सर्जिकल पसलभन्दा बाहिर पनि हुनसक्छ, आउनुहोस् त्यसबारे केही जानकारी लिउँ। दर्शकवृन्द, यहाँ चाइनिजहरू देख्न सक्नुहुन्छ, चिनिया नागरिकहरू, उहाँहरू भौतारिरहनु भएको छ। दर्शकवृन्द, हामीलाई देखिन साथै मलाई लाग्छ उहाँहरू तर्सिनु नै भइसक्यो र हाम्रै गभर्मेन्टलाई चाहिँ अब तपाईँहरूले चाहिँ धेरै मास्क उत्पादन गर्न सक्नुहुन्छ, यो हाम्रो प्रब्लम होइन भन्ने समेत उहाँहरूले भनिरहनु भएको छ। उहाँको गतिविधिहरूलाई हामी पछ्याउने नै छौँ, त्यति बेलासम्मको लागि साथ दिनुहोला। दर्शकवृन्द, यहाँ अर्को चाइनिज पनि आइसक्नु भएको छ र सायद उहाँ मास्ककै लागि आउनुभएको छ। Hello.
No,
No, you just
no, I don't want to be put on the camera because your Himalaya time has already been.
okay, thank you.
अहिले कहाँ हो तपाईँ?
दर्शकवृन्द, हामीले अघि भर्खरै बुझिहाल्यौँ त्रिपुरेश्वर जहाँ चाहिँ सर्जिकल सामग्रीहरू पाइन्छ, त्यहाँ मास्क कुन हिसाबले बिक्री वितरण भइरहेको छ त्यस विषयमा हामीले बुझि नै हाल्यौँ। दर्शकवृन्द, र यति बेला भने हामी क्षेत्रपाटी काठमाडौँमा सर्जिकल इक्विपमेन्ट्सहरू पाउने दोस्रो स्थान हो। दर्शकवृन्द, अरू समयमा नर्मल औषधिहरू, विशेष रोगका औषधिहरू लिनको लागि मान्छेको हातमा हुन्थे औषधिका झोला, तर आज क्षेत्रपाटी ती मान्छेहरूले गर्दा भरिभराउ भएको छ जो मान्छेहरू मास्क किन्न आएका छन्। अरू समयमा यहाँ फुटपाथमा लुगा बेच्न राखिएको हामीले देख्न सक्छौँ, तर दर्शकवृन्द, तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ फुटपाथमै राखेर मास्क बिक्री वितरण भइरहेको छ र यसको एउटै कारण हो कोरोना भाइरस। र हामीले यहाँका केही व्यवसायीहरूसँग पनि बुझ्ने कोसिस गऱ्यौँ, उहाँहरूका अनुसार हिजोका दिनसम्म सबैभन्दा बढी ग्राहक चिनिया नागरिकहरू हुनुहुन्थ्यो। धेरै ठुलो परिमाणमा उहाँहरूले चाहिँ मास्कहरू किनेर लानुभएको थियो र आफ्नो देशमा चाहिँ निर्यात गर्ने काम गरिरहनु भएको थियो। तर दर्शकवृन्द, औषधि व्यवस्था विभागले जारी गरेको पत्रपछि हाम्रा यी व्यवसायीहरूले अब विदेश निर्यातको लागि रोक लगाइसकेको छ। र दर्शकवृन्द, तपाईँहरूले देखिन सक्नुभयो, अरू बेला हामी 10 रुपियाँ तिरेर मास्क लिन्थ्यौँ, धुलो भएको अवस्थामा लाउँथ्यौँ, लाउँदैनथ्यौँ, त्यो हामीलाई नै थाहा छ। तर दर्शकवृन्द, अब हामीले अब हाम्रो आउने दिनमा के के हाहाकार मचिन्छ, के के हामीले भोग्नुपर्छ, यस विषयमा सोच्ने समय आइसकेको छ। कोरोना भाइरसको कारण आज बिहानसम्म मात्र 304 जनाको निधन भइसकेको छ। दर्शकवृन्द, नेपालमा पनि एकजनामा यसको सङ्क्रमण भेटिसकेको छ। त्यसकारण दर्शकवृन्द, मास्क मात्रै नभई नेपाल सरकारले सेनिटाइजर, ग्लोभ्सहरूमा पनि निर्यात गर्नको लागि प्रतिबन्ध लगाइसकेको छ। दर्शकवृन्द, हाम्रो उद्देश्य, हाम्रो नेपाल सरकारको उद्देश्य भनेको चीन राष्ट्रलाई सहयोग नगर्ने होइन, तर बस हामी पनि यो सङ्क्रमणबाट चाहिँ अहिले हामीलाई आक्रमण गर्न सक्छ, हामीले पनि सुरक्षा चाहिँ अहिले नै अपनाउनुपर्छ, स्टक राख्नुपर्छ भन्ने ध्येयले गर्दा मात्रै औषधि व्यवस्था विभागले चाहिँ त्यो पत्र जारी गरेर स्टक राख्नको लागि निर्देशन दिएको छ। दर्शकवृन्द, अझै पनि हामीसँग समय बाँकी नै छ। आफ्नो स्वास्थ्य राम्रो बनाउनको लागि, आफ्नो देशलाई राम्रो बनाउनको लागि, यस्तो कोरोना भाइरसबाट बच्नको लागि हामीले चाहिँ सुरक्षाका उपायहरू अपनाउनु नै पर्छ। दर्शकवृन्द, आजैबाट बजारमा उपलब्ध मास्कहरू लिएर सुरक्षा अपनाइदिनु हुनको लागि म आफ्नो व्यक्तिगत तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। र देखि नै हाल्नुभयो यो क्षेत्रपाटीको अवस्था, त्रिपुरेश्वरको अवस्था पनि हामीले देखाइ नै हाल्यौँ। र 3 दिनभित्र चाहिँ अब कति स्टक छ, के कस्तो छ भनेर चाहिँ औषधि स्वास्थ्य विभागले चाहिँ सबै रेकर्डहरू चाहिँ मागेको अवस्था छ। आज बेलुकासम्म चाहिँ सायद त्यो रेकर्डहरू पनि आइसक्नेछन्। र नेपालमा यदि त्यो आपत आइसक्दा हामी कतिको सुरक्षित छौँ, हामीले उपभोग गर्न पाउँछ कि पाउँदैनौँ मास्क पर्याप्त मात्रामा भन्ने कुरा अब थाहा नै हुनेछ। र कोरोना भाइरस सङ्क्रमण, मास्क व्यवस्थापन के भइरहेछ, मास्क हामीले पाउँछौँ पाउँदैनौँ, यो विषयमा जानकारी प्राप्त गर्नको लागि हामीसँग जोडिएर बस्नुहोला। अहिलेको लागि भने यति भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।